हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरूले कस्तो भिडियो लिएर आएको छौँ पक्कै पनि देखिसक्नु भएको होला साथीहरू। आज चाहिँ छोरोको बर्थडे थियो कि, अनि बर्थडेको भिडियो लिएर आएको छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ अचार बनाउँदै अनि खानाहरू मासुहरू बनाउँदैछौँ साथीहरू। दुर्गाले अनि शान्ताले बनाउँदै हुनुहुन्छ अनि म पनि बनाउँदैछु। यहाँनिर चाहिँ टमाटर काटेको अनि मासुहरू पनि बनाउँदैछौँ हामीहरू, देख्न सक्नुहुन्छ। मलाई चाहिँ साथीहरू आज चाहिँ खासै सन्चो छैन कि, रुगाखोकी लागिरहेको छ, त्यही भएर खासै बोल्न सकेको छैन होइन। एक त मेरो भोइस नै राम्रो छैन, त्यही माथि त झन् आज मलाई रुगाखोकीले गर्दाखेरि खासै बोल्न मिलेको छैन। मेरो भोइस अनि मेरो भिडियो जस्तो लागे पनि अन्तिमसम्म हेरेर साथ दिनुहुने नै छ भन्ने आशा गरेको छु साथीहरू। खाना बनाउन चाहिँ साथीहरू शान्ताले र दुर्गाले बनाएको छ। म चाहिँ कहिले के लिन कहिले के लिन कुदेको कुदै गर्नुपर्छ नि त, अनि म चाहिँ खाना बनाएको छैन, दुर्गाले खाना बनाउँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ हामीले बर्थडेको लागि बेलुनहरू फुलाइसक्यौँ, अब चाहिँ हामी डेकोरेसन गर्दैछौँ। यहाँनिर चाहिँ हामी अब केक काट्न लाग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो छोरा चाहिँ खुसी भएको छ एकदमै होइन, पहिलेदेखि बर्थडे मनाउनु पर्छ है मेरो मम्मी भन्दै थियो नि त बाबुले। अनि हामीले केक काटिसक्यौँ साथीहरू। म चाहिँ बाबुलाई समाउ भनेको, नाइ नाइ तपाईँ समाउनु भने क्या, अनि हँसायो हामीलाई, हामी चाहिँ हाँस्दैछौँ। अनि खासै राम्रो भिडियो चाहिँ बनाउनु पाएन त्यो दिन साथीहरू। बाबु चाहिँ एकदमै खुसी भएको छ होइन। म चाहिँ नमनाउने भनेको थिएँ कि, अनि बाबुले चाहिँ मेरो मनाउनै पर्छ भनिरहेको थियो नि त। अनि खासै ठुलो त मनाएको छैनौँ, त्यही पनि है साथीहरू, अब सानो भए पनि मनाइदेऊ न, बच्चाहरू खुसी हुन्छ भनेर मनाइदिएको छु मैले। मलाई चाहिँ खासै सन्चो थिएन, त्यसैले गर्दा नि नमनाउने केक मात्रै काट्ने भनेको थियो। अनि अङ्कल आन्टीहरूले सबैले बोलाउनु पर्छ भन्दै थियो कि, अनि बोलायौँ। बच्चाको खुसी नै मेरो खुसी भनेर चाहिँ मैले बनाइदिएँ साथीहरू। म चाहिँ आज पनि मलाई खासै राम्रोसँग सन्चो भएको छैन, मेरो भोइस पनि अर्कै आइरहेको होला साथीहरू। अनि रुगाखोकीले एकदमै सताइरहेको छ, बिचबिचमा सियान तानिरहेको छु, हजुरहरूले माइन्ड नगरी हेरिदिनु ल साथीहरू। अनि यहाँनिर चाहिँ मेरो छोराले गीत गाउँदैछ। उसलाई चाहिँ साथीहरू गीत गाउन चाहिँ एकदमै मनपर्छ, गिटार बजाउन चाहिँ आउँदैन नि त। अनि उसलाई चाहिँ मलाई चाहिँ बर्थडे गिफ्ट चाहिँ गिटार चाहिन्छ भनिरहेको थियो। अनि
नौ नौ महिनाको
बाबुले चाहिँ बर्थडे गिफ्ट गिटार नै चाहिन्छ भनिरहेको थियो कि साथीहरू। अनि म चाहिँ ल्याइदिएको, हामीहरूले गिटार ल्याइदियौँ अनि खुसी भएको छ बाबु चाहिँ एकदमै धेरै। सानो बच्चा त हो नि है, सानो सानो कुराहरूमा एकदमै खुसी हुन्छ क्या साथीहरू। अनि ल गीत गाएर सुनाइदिनु नि त त्यसो भए भनेको, मलाई गिटार बजाउन आउँदैन, मलाई गीत गाउन मात्रै आउँछ भनिरहेको छ कि। अनि सिक्ने हो नि त, बिस्तारै बिस्तारै आउँछ छोरा सबै भनिदिएको कि मैले। अनि लजाइ लजाइ गीत गाइरहेको छ, धेरै मान्छे देख्यो भने चाहिँ लजाउँछ क्या ऊ चाहिँ साथीहरू।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पा।
कस्तो राम्रो गीत गाउँदै थियो साथीहरू छोरोले। मैले चाहिँ खै के कुरामा डिस्टर्ब गरिहालेँ नि उसलाई, अनि सुरुदेखि गाऊ भनेको सुरुदेखि गायो।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आमारमा जसम्म बाँचिरहे, तिमीले काँधमा शिर राखी हल्लायौ सुता।
गीत गाउँदा गाउँदै हाँस्यौँ नि साथीहरू मेरो छोरा त, किन भनेपछि हामी हाँस्यौँ अनि ऊ पनि हाँसिहाल्यो। अनि लजाएर हेर्नु न कसो गरिरहेको छ त्यहाँनिर। मलाई पो हाँसो लाग्यो बाबुले देखेर चाहिँ साथीहरू।
हेलो भाइ, हाम्रो भाइले भात खान लाग्नु भयो। शान्ता चाहिँ हाम्रो खाना दिँदै हुनुहुन्छ।
हामीहरूले चाहिँ धेरै भिडियो बनाउन पाएनौँ साथीहरू, किन भनेपछि हामी सबैजना बिजी नै थियौँ होइन, मोबाइल हेर्न खासै पाएनौँ अनि त्यसैले गर्दा खासै धेरै भिडियो बनाएनौँ। अनि दुर्गाको छोरा, शान्ताको छोरी, सबैजना बच्चा बच्ची है रमाइलो भयो। यहाँनिर चाहिँ विष्णु, यो चाहिँ अर्को दिनको है साथीहरू, यो भिडियो चाहिँ 15 गतेको हो। मेरो छोराको बर्थडे चाहिँ 13 गते थियो अनि यो चाहिँ 15 गतेको भिडियो। मेरो छोरा चाहिँ है बिहानमा उठाएन भने चाहिँ 10 बजीसम्मै सुत्छ होला, मजाले सुत्छ है। बिहानमा स्कुल जाने बेलामा पनि उठ उठ भन्नुपर्छ। अनि अर्को कोठामा सुतेको थियौँ हामीहरू होइन, अनि यताको कोठामा आएर है सुत्यो त मजाले, मम्मीले डिस्टर्ब गर्छ भनेर होला। अनि मैले चाहिँ त्यो बर्थडेको त्यो डेकोरेसनहरू निकाल्छु भनेको, मेरो बर्थडेको निकाल्ने नै होइन, त्यो त्यत्तिकै राख्नु भनिरहेको छ कि बुच्चीले। अनि बिहान हामी चाहिँ अब असारको 15 है, दही चिउरा त खानै पऱ्यो साथीहरू। अनि देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ त्यहाँनिर छ। अनि हामी चाहिँ यहाँ दही चिउरा खाँदैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियोमा पक्कै पनि भेट हुने आशा गर्दै अहिलेलाई बाई बाई साथीहरू।